मेरो नाम रविन्द्र प्रसाद लिङ्गदेन, म हल्दिबारी गाउँपालिकाको अध्यक्ष।
सर, जस्तो हामी यहाँ झापा जिल्लाको एउटा रमणीय स्थल हल्दिबारी गाउँपालिकामा आएका छौँ। हजुरले चाहिँ कहिले चाहिँ अध्यक्षको रूपमा चाहिँ शपथ लिनुभएको थियो र अहिले हजुरले अहिलेसम्म आएर के काम गर्नुभयो र भावी योजना हजुरको के छ बताइदिनुहोस्।
हामी चाहिँ सबैभन्दा पहिले यो चाहिँ स्थानीय तहको चुनाव हुँदा हामी पहिलोपटक चाहिँ ऐतिहासिक रूपमा निर्वाचित भएका जनप्रतिनिधि। तत्कालीन त्यस अवस्थामा चाहिँ यो गाउँपालिकाको संरचना चाहिँ विभिन्न गाविसबाट मिलेर चाहिँ सिङ्गो गाउँपालिका बनेकोले गर्दाखेरि यसको संरचनाहरू चाहिँ एउटै खालको नभएकोले विभिन्न खालको थियो, त्यसलाई एउटै खालको बनाउने कुरामा हामीले सुरुवात गऱ्यौँ। त्यहाँदेखि पछाडि भौतिक संरचनाहरू यहाँ थिएन, त्यो गाउँपालिकाको भवन पनि अझै हामी तयार गर्ने तहमा छौँ। वडाको भवनहरू पर्याप्त मात्रामा थिएन। जग्गा प्राप्ति गरेर गाउँपालिकाको भवन पनि हामीले काम सुरु गरिसकेका छौँ। लगभग करिब करिब हामीले चाहिँ 55% काम सकिसकेका छौँ। 3 नम्बर वार्डमा जग्गा प्राप्ति गरेर त्यहाँ भवनै निर्माण गरिसकेका छौँ। 5 नम्बर वार्डमा जग्गा प्राप्ति गरेर त्यहाँ पनि भवनको चाहिँ काम अगाडि बढाउने तयारीमा छौँ। र विभिन्न यस्ता खालका कुराहरू चाहिँदेखि लिएर र विकास निर्माणका कुराहरूमा पनि अत्यन्तै यो चाहिँ हल्दिबारी गाउँपालिका चाहिँ यहाँको सदरमुकाम चन्द्रगढी भन्छ, चन्द्रगढीभन्दा धेरै टाढो होइन, नजिकै हो। र नजिकै भए पनि विकासको दृष्टिकोणले चाहिँ अत्यन्तै पछि परेको, ओझेल परेको ठाउँ थियो। र हामी जब निर्वाचित भएर आइसके पछाडि विकासको एक खालको एउटा गति बढेको छ। हामीले शिक्षामा परिवर्तन गरेका छौँ, कृषिमा हामीले सुधार गरेका छौँ। हामीले चाहिँ भौतिक पूर्वाधारका सवालमा मैले अघि भने यहाँनिर सबैभन्दा ठुलो जनप्रतिनिधिहरू बस्ने भवनहरू थिएन, त्यो भवन बनाउने क्रममा हामीले निकै अगाडि फर्को मारिसकेका छौँ। र साथसाथै बाटाघाटाको कुराहरूमा हामीले ग्राभलहरूको अवस्था एकदमै नाजुक थियो, ग्राभलहरू गरिरहेका छौँ। र हामीले कालो पत्रे गर्ने कुराहरू क्रमशः हामीले ठेक्का लाउँदै गर्दै चाहिँ लगभग करिब करिब हामीले 35-40 किलोमिटरको चाहिँ हामीले एक खालको चाहिँ बाटोहरू चाहिँ कालो पत्रे गर्ने भनेर चाहिँ टेन्डर प्रक्रिया अगाडि सारेर काम पनि सुरु भइरहेको छ। र शिक्षामा पनि हामीले आवश्यकता अनुसार चाहिँ विषय अन्तर्गतको शिक्षाहरूलाई शिक्षकहरू नियुक्ति गर्नेदेखि लिएर तपाईँको एउटा प्राविधिक शिक्षाहरू जस्तो कि वाणिज्य विज्ञानका शिक्षाहरूदेखि लिएर हरेक गरिबका छोराछोरीले पनि सहज रूपमा चाहिँ प्रविधि र टेक्नोलोजीको कुराहरू चाहिँ प्राप्त गर्न सकोस् भनेर कम्प्युटरहरू व्यवस्थापन गरिरहेका छौँ। हामीले के पनि गरेका छौँ भन्दाखेरि एउटा सबैभन्दा चाहिँ गरिबका छोराछोरीले पनि एउटा चाहिँ एसी चाहिँ त्यो सुविधा सम्पन्न चाहिँ सरकारी स्कुलमा गरिबका बच्चाहरूले चाहिँ पढ्न पाउन् भनेर चाहिँ एयर कन्डिसन सहितको पनि हामीले बाल मोन्टेसरी बाल क्लासहरू सुरुवात गरेका छौँ। प्रत्येक वार्डमा एउटा नमुनाको रूपमा हामीले त्यहाँनिर तपाईँको डिजिटल बोर्डहरू राखेर ऱ्याम्प्सहरू पढ्ने एउटा चाहिँ अहिले प्राविधिक के अरे तपाईँको आधुनिक टेक्नोलोजीहरू प्रयोग गरेर हामीले प्रोजेक्टरहरू राखेर नानीहरूलाई पढाउन सुरु गरेका छौँ। त्यसले गर्दाखेरि पहिलेको भन्दा विद्यार्थीको सङ्ख्या पनि एकदम उत्साहजनक बढेको छ, रिजल्टहरू पनि त्यही अनुसार क्रमशः हुन गइरहेछ। तथापि पनि यो नै अहिले कम्प्लिट होइन, तर पहिलेको तुलनामा चाहिँ आशाजनक र एउटा चाहिँ राम्रो खालको चाहिँ हामीले काम अगाडि बढाइरहेको छौँ र अझै गर्न बाँकी धेरै छ।
हजुर अध्यक्षज्यू, हजुरले जुन हल्दिबारी गाउँपालिकाको बारेमा एउटा राम्रो तरिकाले भनिदिनु भयो, यो यसमा अलिकति के मैले जोड्न चाहेँ भने तपाईँको पहिलाको साबिकको संरचना चाहिँ कस्तो थियो, कुन गाविस मिलेर यो बनेको, अनि अहिले चाहिँ हल्दिबारी गाउँपालिका भएपछि कतिवटा वडा सङ्ख्या चाहिँ यहाँ छ?
यो चाहिँ जम्मा 3वटा गाविस मिलेर चाहिँ एउटा गाउँपालिका भएको, साबिक गोल्लाप गाविस, जलथल गाविस र हल्दिबारी गाविस मिलेर हल्दिबारी गाउँपालिकाको नामाकरण भएको छ। र आज सोही अनुसार हामीले गरिरहेका छौँ। अहिले यहाँ 5वटा वडा छ, 5वटा वडा छ। 5वटा वडामा अहिले चाहिँ हामी गाउँपालिकाको चाहिँ भवन अहिले यो हाम्रो भाडामा हो र बन्दै गरेको चाहिँ 5 नम्बर वडामा छ र अहिले हामी यहाँ रहेको चाहिँ 4 नम्बर वडामा छ।
हामीले सुरुमै भनेको थियौँ तपाईँको 3वटा मात्र प्रश्न हामी सोध्छौँ भनेर। अब हामीले दुईवटा प्रश्न सोध्छौँ। लास्टमा अन्तमा चाहिँ जाँदा जाँदै हाम्रो यो मेची महाकाली शान्ति यात्राको सम्बन्धमा चाहिँ हजुरले के भन्न सक्नुहुन्छ, दुई शब्द बोलिदिनु।
यो अत्यन्तै राम्रो कार्यक्रम छ। म तपाईँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँकोहरूको चाहिँ यात्रा सफल रहोस्, सुखमय रहोस् र सुरक्षित पनि रहोस् भन्ने म तपाईँहरूको कामना गर्न चाहन्छु। र अत्यन्तै राम्रो कार्यक्रम हो यो। मेचीदेखि महाकालीसम्मका हरेक नेपालीलाई, हरेक संस्कार परम्परादेखि लिएर हरेक कुरालाई जोड्ने एउटा अभियानको रूपमा तपाईँहरू लाग्नु भएको छ। यो अत्यन्त राम्रो कार्यक्रम छ। यो चाहिँ सबै चाहिँ नेपालीहरूले तपाईँहरूलाई साथ दिनुपर्छ भन्ने कुरा।
हस्, धन्यवाद सर।
धन्यवाद।
यति बेला।